चितवनको पर्यटकीय क्षेत्र सौराहामा 12औं सौराहा फुड फेस्टिबल आइतबारबाट सुरु भएको छ। प्रेम दिवसको अवसर पारेर Restaurant and Bar Association Nepal क्षेत्रीय रेवान सौराहाको आयोजनामा सुरु भएको फुड फेस्टिबल अर्थात् खाना महोत्सवको एक भव्य समारोहका बीच उद्घाटन गर्दै एमाले नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भरतपुर विमानस्थलको क्षेत्र बढाउन सके चितवनमा पर्यटकको सङ्ख्या बढ्ने विश्वास व्यक्त गर्नुभयो।
यस क्रममा हाम्रो अब रत्न
विमानस्थल नजिकै रहेको the famous दल गणलाई शक्तिखोर स्थानान्तरण गरेर गण रहेको स्थान सबैलाई विमानस्थलको रूपमा विस्तार गर्नुपर्ने उहाँको भनाइ छ।
निम, सम्झना, समर र सुषमा।
महोत्सव उद्घाटन अघि सौराहाको राप्ती किनार ड्याम साइटबाट विभिन्न जातजाति संघसंस्थाको पहिचान झल्कने झाँकी सहितको शोभायात्रा निकालिएको थियो।
सौराहाको स्थापना गरी यस क्षेत्रको पर्यटन विकास र सामाजिक कार्यमा महत्त्वपूर्ण।
महोत्सवमा करिब 70वटा स्टल रहेका छन्, जसमा खानाका मात्रै करिब 50वटा स्टल रहेका छन्। यसपटक विशेष गरी थारू समुदाय र नेवार समुदायको खानाका परिकार छन्।
भ्यालेन्टाइनको जोडी, यसको म्यारेज हुँदैछ।
महोत्सवमा यस वर्ष थप आकर्षणका लागि हात्ती वनभोज कार्यक्रमको आयोजना गर्न लागि रेवानका अध्यक्ष गोकर्ण गिरीले जानकारी दिनुभयो। बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति र चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको संयुक्त आयोजनामा प्रेम दिवसको दिन फागुन 2 गते यहाँ रहेका निजी र सरकारी हात्तीहरूलाई वनभोजमा सहभागी गराइनेछ। महोत्सवको प्रत्येक दिन राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। रेवान सौराहाले प्रेम दिवसको अवसर पारेर प्रत्येक वर्ष खाना महोत्सव गर्दै आएको छ।
यस क्रममा हाम्रो अब रत्न निम, सम्झना, समर र सुषमा।
सौराहाको स्थापना गरी यस क्षेत्रको पर्यटन विकास र सामाजिक कार्यमा महत्त्वपूर्ण।
खत्री हुनुहुन्छ। त्यस्तै गरी
जग्गाहरूको संरक्षण गरी त्यसमा पर्यटनका।
दोहोरी गायक सुरेन्द्र पौडेल।
भ्यालेन्टाइनको जोडी, यसको म्यारेज हुँदैछ।
तपाईँ रम र झुम्न र नाच्न सक्नुहुनेछ। स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दैछु। यति बेला।